ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला र भगवान भोलेनाथ र माता पार्वतीका आशीर्वादले यतिकै सन्चो सुबिस्तै बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको हात सदा हजुरहरूको माथि बनिरहोस्। सुन्नुहोस्, हामीले विश्वास भन्ने चिज उपरवाला समान राख्नुपर्नेछ। हामीले विश्वास राख्यौँ भने उहाँले अवश्य हामीहरूको विश्वासलाई कायम राख्नुहुन्छ। त्यो कहिले पनि विश्वासघात गर्नु हुँदैन। हाम्रो आफन्तहरूले विश्वासघात गर्छन् तर उपरवालाले कहिले पनि विश्वासघात गर्नु हुँदैन। सुन्नुहोस् एउटा कथा, यो हो महाभारत जति बेला चल्यो त्यति बेलाको कथा है। सुन्नुहोस्, कृष्ण भगवान र अर्जुन अब महाभारत युद्ध गर्नु जानुपर्ने हो हैन। त्यति बेला के गयो अनि अब महाभारत जति बेला युद्ध चल्न अगाडि चाहिँ त्यो जुन जग्गामा युद्ध चल्ने छ त्यो जग्गा सरसफाइ भयो। त्यहाँनिर अब सबै मान्छे लगाएर एकदम राम्रो बन्यो है जग्गा, युद्धभूमि बनाउनु भयो। अनि युद्धभूमि अगाडि बनिनु अगाडि युद्ध भोलिपल्ट छ, आज के गरे भने कृष्ण भगवान अर्जुनहरू हेर्नु गए युद्धभूमि कि सही सलामत छ कि छैन। हेर्नु जाँदाखेरि त एकदम सफाइ चलिरहेछ हैन। त्यति बेला अर्जुन र कृष्ण भगवान रथमा बसेर हेर्नु हुँदाखेरि एउटा चरा हुर्र उडेर आयो। चरा उडेर आएर अर्जुनको छेउमा जानुभएको थियो, अर्जुन त अलिक उता, कृष्ण भगवानको छेउमा त्यो चरा उडेर आएर चाहिँ प्रणाम गर्यो अरे। कृष्ण भगवानलाई भन्नु थाल्यो, हे प्रभु तपाईँको के लीला हो यस्तो, तपाईँहरूले यहाँनिर हाम्रो जग्गा जमिन तछनछ गरिदिनु भयो। हेर्नुहोस् त्यो हात्तीहरूले सबै गाछहरू भाँचेर त्यसमा मेरो घोसला थियो हैन, मेरो बस्ने जग्गा थियो, त्यहाँनिर मैले अन्डा दिएको छु, अब मलाई बच्चा निकाल्ने बेला भयो, तर तपाईँहरूको कारणले गर्दाखेरि आज मेरो घर भत्केर गयो। अब मेरो नानीहरू के हुन्छ, मेरो नानीहरू म जन्म दिनु सक्दिनँ, उनीहरूलाई हुर्काउनु बढाउनु म सक्दिनँ, म के गर्नु प्रभु भनेर सोद्धाखेरि चराले त्यसरी सोद्धाखेरि प्रभुले भन्नुभयो म माथि भरोसा छ भन्दाखेरि हजुर तपाईँमाथि त मेरो विश्वास छ भने त हुन्छ, तब जाऊ तिमी भनेर चरालाई पठाइदिनु भयो। चरालाई त्यति मात्रै भनेर कृष्ण भगवानले पठाइदिनु भयो। अनि उताबाट अर्जुन आयो। अर्जुनलाई आउँदाखेरि कृष्ण भगवानले अर्जुनलाई धनुष मागे, धनुष टिप्देऊ त भनेर। अन्त अर्जुनले भन्नुभयो, सखा तिमीले त युद्धमा त अस्त्र छुँदिन भनेको छेउ, यो धनुष त नछुने भन्नुभएको छ, तपाईँले त नचलाउने होइन तीर धनुष भन्दाखेरि एकछिन देऊ न भनेर अर्जुनसँग तीर धनुष लिएर चाहिँ के गर्नुभयो, त्यहाँनिर अगाडि एउटा हात्ती थियो, त्यो हात्तीलाई अन्त अर्जुनले भने किन लिनु हुँदैछ त भन्दाखेरि त्यो अर्जुनले त्यो हात्तीले चाहिँ के गर्यो, ऊ त्यो चराको घर भत्काइदियो भनेर चाहिँ तीर यसरी छोड्नुभयो, धनुषमा तीर लगाएर चाहिँ छोड्नुभयो। अन्त त्यो तीर सरर गएर हात्तीको के गरे, घाँटीमा घन्टी झुन्डिरहेको थियो, त्यो घन्टीमाथि टक्कै लागेर घन्टी तल झऱ्यो। त्यति बेला अर्जुन हाँसे, तपाईँले निशाना पनि राम्रो लाउनु सक्नु भएन, हात्तीलाई नलागेर घन्टीमा पो लाग्यो त घन्टी तल झऱ्यो भनेर भन्नुभयो। अनि कृष्णले खालि मुसुक्क हाँस्नुभयो, मेरो काम भयो भने। अन्त अर्जुनले सोचे अब उहाँ त भगवान् हुनुहुन्छ, उनको लीला कसलाई के थाहा, यति नै होला भनेर चाहिँ अनि केही भन्नु भएन है। त्यहाँदेखि उपरान्त केही भन्नु भएन। अनि अब युद्ध सुरु भयो, युद्ध चल्यो, 18 दिन कन्टिन्यू युद्ध भयो। 18 दिन कन्टिन्यू युद्ध भइसकेको पछाडि चाहिँ फेरि त्यो रणभूमि के भयो, एकदम सन्नाटा भएर आयो है। त्यसपछि अब सबै आफ्नो आफ्नो अर्जुनहरूले त्यो युद्धभूमिमा युद्धमा जित हासिल गरे। उनीहरू पुरा खुसी खुसी भएर अब घर जाने बेलामा कृष्ण भगवान्ले के भने, जाऊ त ऊ त्यो घन्टी उठाऊ भनेर भने। अन्त अर्जुनले भन्नुभयो, प्रभु हामीले त युद्ध जित्यौँ, अब हामी आनन्दको साथमा घर नगएर मलाई तपाईँले यो युद्धभूमिको रणभूमि सफाइ गर्नु लाउनु हुँदैछ, त्यो घन्टी म गएर उठाउनु भने त अँ जाऊ न उठाऊ भन्दाखेरि अन्त अब कृष्ण भगवान्को उयो कुरा हो, अर्जुनले त मान्नै पर्यो। अन्त रथबाट अर्जुन उत्रेर गएर त्यो घन्टीलाई टक्क उठाए। टक्क उठाउँदा त त्यहाँनिर चराको बच्चा हुरुरुरुरु दुईवटा चराको बच्चा उडेर गए। अनि त्यति बेला उसको आमा पनि ती थियो। त्यहाँदेखि अन्डा जुन थियो चराको, त्यो अन्डा चाहिँ ठ्याक्कै त्यो घन्टी झर्नाले गर्दाखेरि अन्डा त्यति बेलासम्म सेभ भयो। त्यत्रो लडाइँ भयो तर त्यो चराहरूलाई केही भएन है। त्यो घन्टीले गर्दाखेरि छक्क छोपेर राख्दाखेरि, किनभने त्यो उनीहरूको घर त भत्किसकेको थियो, घर भत्किँदाखेरि अन्डा अब अन्डाबाट कसरी बच्चा दिन्छ, त्यो निक्लिन्छ होइन, चराले कसरी बच्चा निक्लाउने। त्यति बेला भगवान्ले उसलाई रक्षा गरे। त्यो हात्तीको घन्टीलाई चुडाएर चाहिँ त्यहाँ झारिदिए, त्यहाँ अन्डा थियो, त्यहाँ आमा अन्डा बसेर चाहिँ 18 दिनपछि त्यहाँबाट अन्डाबाट बच्चा निक्लेर चरा उडेर गयो।
त्यति बेला चराले पुलुक्क श्री कृष्ण भगवान्लाई हेर्नुभयो। हेरेर चाहिँ अनि विश्वास गरेर उहाँलाई धन्यवाद दिएर बच्चासँगै चरा पनि उडेर गयो। अनि त्यति बेला अर्जुन आएर कृष्ण भगवान्लाई सोद्धा त देख्यौ, त्यो चराले मलाई विश्वास गरेको थियो कि म उसलाई सुरक्षा राख्छु, उसको बच्चालाई म जिम्मेवारी दिएको थिएँ, म सुरक्षा राख्नेछु भनेर, र मैले उसको विश्वासलाई तोडिनँ। उसले जब मलाई विश्वास गर्यो कि म उसको नानीलाई जीवित राख्नेछु, त मैले त्यही घन्टीले उसको नानीलाई जीवित राखेँ। यति दिनसँग सेफ बस्यो त्यो नानीहरू र त्यो नानी चराले त्यो अन्डाबाट बच्चा निक्लाएर आज उडेर गयो भन्दाखेरि अर्जुनले पनि कृष्ण भगवान्लाई प्रणाम गर्नुभयो। हजुर तपाईँको लीला कसलाई थाहा, तपाईँको लीला अपरम्पार छ भनेर अर्जुनले पनि प्रणाम गरे र चरा पनि त्यहाँबाट उडेर गए। यस्तो हुन्छ, भगवान्माथि हामीले भरोसा राख्यौँ भने भगवान्ले कहिले विश्वास तोड्नु हुँदैन। भरोसा चाहिँ तर हामीले राख्नुपर्छ। आँखा चिम्मा गरेर ए भगवान्लाई हामीले पुकार्यौँ, हे भगवान् मलाई यस्तो गरिदिनु उस्तो गरिदिनुहोस्, तर हामीले विश्वास नगरिकन भगवान्लाई पुकारिरह्यौँ भने एउटादेखि अर्को, अर्कोदेखि हे भगवान् मलाई यो असुविधा भयो यसबाट टारिदिनु भयो गरिदिनुहोस् भन्ने, फेरि अर्को समस्या आयो समस्याबाट टारिदिनुहोस् भन्यो, त्यो समस्या हल नै नभइकन अरू अरू समस्याको लागि हामीले भगवान्लाई पुकारिरह्यौँ भने त्यस्तो हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ, एउटा समस्या पर्यो हामीले भगवान्माथि छोडिदिनुपर्छ विश्वासले, यो मेरो समस्या भगवान्ले टार्नेछन् भनेर आफूले चाहिँ कोसिस गर्नुपर्छ, त्यो समस्याबाट निक्लिनु कोसिस गर्नुपर्छ, तर भगवान्ले अवश्य हामीलाई सहायता चाहिँ गर्नुहुन्छ। कोसिस त आफै गर्नुपर्छ होइन, तर विश्वास चाहिँ हामीले राख्यौँ भने भगवान्ले अवश्य हाम्रो विश्वासलाई कायम राख्नुहुन्छ र भगवान्ले हामीलाई अवश्य सहायता गर्नुहुन्छ। यही थियो आजको मेरो कथा। हजुरहरूलाई कस्तो लाग्यो होला? हजुरहरूलाई मन पर्यो भने मेरो भिडियोलाई र च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियोलाई हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। ओम नमः शिवाय र प्रेमले भनिदिनुहोस्। हर।